उनीहरूको जुन नेपालका सरकार र पार्टी दलहरू कतिपय बिकेर कतिपय तर्बा गर्दा के अरे चाहिँ घाँटीमा तलवार राखेर जुन किसिमले अहिले राष्ट्रिय परिचय पत्र लागू गरिँदैछ,
नागरिकहरू बिम्जाउँ।
अह।
हेर्नुहोस्, हामीले अर्को कुनै किसिमको गलत माग केही पनि गरेका होइनौँ।
अह।
हामीले संविधानले नागरिकहरूलाई दिएको अधिकार नागरिकहरूलाई नै राखौँ, जे गर्नुपर्ने हो कानुन सम्मत ढङ्गले गरौँ।
अह।
त्यत्रो चाहिँ नि अरबौँ पैसा खर्च गरेर हेर्नुहोस्, 17-17 अर्ब रुपियाँ कुनै योजनामा लगाइदिएको भएदेखि हाम्रो नेपाली नागरिकहरूले धेरैले रोजगारी पाउँथे।
अह। अह।
राष्ट्र मारिएको, नेपाली नागरिकलाई बेचिएको, नेपाली नागरिकलाई गलपासो भिडाइएको, जुन विश्वको 234 देशमा पनि त्यो किसिमको डाटा राखेर नेपाली नागरिकलाई जुन जसरी चाहिँ आफ्नो चाहिँ मौलिक हक हनन गरेर, होइन, गोपनीयताको हक हनन गरेर नेपाली नागरिकको आँखाको लेन्स पनि बेचेर सबै खालका सूचनाहरू चाहिँ नि सम्प्रेषित हुने गरी, सबै सूचना चुइने गरी, अनि त्यसपछि राष्ट्रलाई पचासौँ अर्ब ऋण बोकाएर त्यो अनावश्यक जो नेपालको सर्वोत्कृष्ट नेपालीहरूको सर्वोत्कृष्ट परिचय नेपाली नागरिकतालाई अवमूल्य गरेर नागरिकता ऐन 2012लाई संशोधनै नगरिकन संविधान विपरीत हुने गरी थुप्रै संविधानका धारालाई सँग बाजिने गरी जुन किसिमले विदेशीको जबरजस्ती, अहिले मैले भर्खरै सुने यहाँ वकिल साहबहरूसँगबाट, विदेशीले जबरजस्ती रूपमा दूतावासबाट फोन आएर जबरजस्ती रूपमा जुन निर्णय गराइएको राष्ट्रिय परिचय पत्र, त्यो यसभन्दा अघि पनि तपाईँको चाहिँ नि 2080 अस्ति भर्खर 2080 को के अरे अन्तमा 2081 असारमा एउटा निर्णय आइसकेको छ, अन्तरिम आदेश जारी भइसकेको छ चार चारवटा।
अह। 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 अह।
नेपाली कुनै पनि नेपाली नागरिकसँग आफूसँग नेपाली नागरिकता छ भने सबै खालको सुविधाबाट वञ्चित नगर्नु नगराउनु भनेर चाहिँ नि सरकारको नाममा सम्मानित सर्वोच्च अदालतले जुन किसिमको अन्तरिम आदेश दिइसकेको छ, त्यो अन्तरिम आदेशको बर्खिलापमा गएर अहिले पनि 77 जिल्लामा चाहिँ नि के अरे जिल्लाबाट चाहिँ जबरजस्ती रूपमा सरकारले जुन गरिरहेको छ, यो राष्ट्रिय परिचय पत्र बनाउने काम गरिरहेको छ, यो उनीहरूको जुन नेपालका सरकार र पार्टी दलहरू कतिपय बिकेर कतिपय तर्बा गर्दा के अरे चाहिँ घाँटीमा तलवार राखेर जुन किसिमले अहिले राष्ट्रिय परिचय पत्र लागू गरिँदैछ, त्यसैको विरुद्धमा पूर्ण इजलासमा चाहिँ नि तपाईँको चाहिँ नि बहस पैरवी सकिएर ठुलो 729 जनाभन्दा बढी विद्वान अधिवक्ताज्यूहरूले जुन किसिमको इन्ट्रेस्ट चाहिँ नि ऊ देखाएर, चासो देखाएर, पहिला उहाँहरूले चासो देखाएर वरिष्ठ अधिवक्ताहरूले थुप्रैले सयौँले बहस गर्नुभयो।
अह। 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 बहस पैरवी। अह। आज 700। अह। अह।
त्यसपछि 25 गते नै बहस पैरवी सकिएपछि निर्णय सुनाउने मिति अस्ति 29 गते भनियो, त्यसपछि सारियो। फेरि अब अहिले आज भनिएको थियो, तोकिएको थियो, त्यस कारणले म काभ्रेदेखि त्यो निर्णय सुन्न र त्यो मुद्दा हाल्ने होनहार देशभक्त सपुत छोरा रामबहादुर राउत अधिवक्तालाई फुलमाला लगाउनु भनेर आएको म कुरिरहेको छु।
अह। अहिले कुरिरहनु भएको छ। तपाईँको भनाइ, तपाईँको व्याख्या यस्तो छ राष्ट्रिय परिचयको हिसाबमा। अब नेपाल सरकारले भनी राष्ट्रिय परिचय बोकिसकेपछि ड्राइभिङ लाइसेन्सदेखि विभिन्न प्रकारको विभिन्न थरीका कागजहरू बोक्न नपर्ने त्यस्ता झन्झटबाट चाहिँ अब हट्दैछौँ हामी। राष्ट्रिय परिचय पत्रमा यो खालको चाहिँ एउटा सुविधा छ भन्ने एउटा चाहिँ नेपाल सरकारले भनिरहेको छ।
त्यो बहाना हो, त्यसको विकल्प, त्यो विकल्प अरू पनि भनेको छ तिनीहरूले, दोहोरो चाहिँ सुविधा रोकिने भने त्यो पनि जम्मै वाहियात कुरा हो।
अह। अह।
सबैको सर्वोत्कृष्ट नेपालीको नागरिक परिचय नागरिकता के निलम्बन हो त?
अह। अह।
नागरिकता खारेज गरे हो?
अह। होइन। अह। अह।
अनि त्यो किन आवश्यक पर्यो? त्यो राष्ट्रिय परिचय पत्र बोकेपछि नागरिकता बोक्नु नपर्ने कि नपर्ने?
अह। जस्तै अह नागरिकता मात्रै होइन, लाइसेन्स पनि बोक्न नपर्ने भन्ने कुरा छ अहिले।
अनि त्यो जम्मै वाहियात कुरा। नागरिकता सर्वोत्कृष्ट हो, होइन?
अह। अह। अह।
अब यो जम्मै बहाना हो, यसमा ठुलो चलखेल छ।
अह। अह।
यो चाहिँ अन्तिमसम्म सकिँदाखेरि यसको पूर्ण कार्यान्वयनमा आएर सबै बनाइसक्दाखेरि 50 अर्बभन्दा बढी खर्च हुन्छ,
अह। अह। यो राष्ट्रिय परिचय पत्र बनाउँदा मात्रै त्यति खर्च हुन्छ।
त्यति खर्च हुन्छ।
अब अहिले नेपाल सरकारले बैङ्कमा खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य भनेको छ।
यो जबरजस्ती गरेको छ, जबरजस्ती गरेको छ। मसँग म भूपू सैनिक, सुन्नुहोस् सुन्नुहोस् भनेको छ
वृद्ध भत्ता लिनको लागि पनि चाहिँ अब भनौँ न राष्ट्रिय परिचय पत्र चाहिँ आवश्यक भनेको छ, अब लागू भइसकेको छ।
हो।
यता अदालतको आदेश एकातिर छ।
हामी जनदबाब सिर्जना गरेर देशैभर नागरिकलाई सचेत गराउँछौँ।
अह।
म पूर्व सुरक्षाकर्मी परिषदमा आबद्ध पूर्व सैनिक पनि हुँ है।
अह। अह।
हामीले पहिला सुरुको दिनदेखि यो राष्ट्रिय परिचय पत्र घातक छ भनेर हामीले अध्ययन अनुसन्धान गरेर भनिसकेका छौँ।
अह।
म भूपू सैनिक, सुन्नुहोस्, म भूपू सैनिक, मेरो पेन्सन पट्टा छ, मेरो नागरिकता छ, होइन, भूपू सैनिकको पूर्व कार्ड छ, सैनिकको यो परिचय पत्र छ मसँग, होइन, राष्ट्रले दिएको।
मुख्यतया अह अह। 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 अह।
अब यो परिचय पत्र चाहिँ नि निकम्मा हुने हो।
भनेपछि तपाईँलाई के लाग्छ अब?
म भूपू सैनिक त्यो राष्ट्रिय परिचय पत्र नहुँदाखेरि म यो राष्ट्रको गैर नागरिक हुने, मैले कुनै परि सुविधाबाट वञ्चित हुनुपर्ने यो
होइन, सरकारले नै अब यो ठिक छ भनेर चाहिँ लागू गर्न खोज्दैछ।
होइन। सरकार दबाबमा प्रभावमा अत्यन्तै अप्ठ्यारोमा परेर आएको भन्ने सुनेको छु। यो अन्तर्राष्ट्रिय प्लानमा होइन, विशेष गरी दक्षिण पश्चिमबाट चाहिँ नि जबरजस्ती उसमा आइरहेको छ। यो राष्ट्रिय परिचय पत्र नितान्त रूपमा नेपालीको हित र नेपालीको स्वार्थमा हुँदै होइन।
अब मुख्यतया यो राष्ट्रिय परिचय पत्र खारिज हुनुपर्छ भनेर तपाईँहरू पनि अभियानमा हुनुहुन्छ। अब आज सर्वोच्चमा पनि एउटा चाहिँ बहस पैरवी भइरहेको छ। मुख्यतया जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो? यो राष्ट्रिय परिचय पत्र किन चाहिएन?
जनताले बुझ्नुपर्ने, जनतालाई म एउटा व्यक्ति कुनै पनि देशमा गएँ त्यो राष्ट्रिय परिचय पत्र बोकेर भने म सुरक्षित रहन्न, म कहाँ कुन कोठामा छु, कति जिआरमा छु, कुन ठाउँमा छु, मेरो बैङ्क खातामा के के छ, मसँग कति पैसा छ, मेरो परिवारको विवरण के के हो, होइन, मेरो नागरिकता मेरो चाहिँ सिटिजनसिप नम्बर ऊ के हो, सबै खालको डाटाहरू मेरो चाहिँ दिमागमा गिदीमा के छ त्यो समेत विदेशीले पत्ता लगाउन सक्ने जुन किसिमको एउटा चाहिँ नि ऊ बनाइएको छ। यो डिजिटल्ली ठगी हो, डिजिटल्ली यो किसिमले यो सूचना लगिएको हो। त्यो हाम्रो आफ्नै स्याटेलाइट, आफ्नो स्वतन्त्र स्याटेलाइट छैन यो देशमा। हाम्रो यो त्यसको IT control नेपालसँग छैन, पूर्ण रूपमा विदेशीको हातमा छ। तीमाथि विवादास्पद फ्रान्सेली कम्पनीलाई ठेक्का दिएको छ। नेपालीको स्वदेशी नेपालका हाम्रा यत्र इन्जिनियरहरू छन्, यत्र IT पढेका मान्छेहरू विश्वविद्यालयबाट प्रोडक्ट भइसकेका छन्, तिनीहरूलाई जिम्मा दिएको भए पनि हामी केही हदसम्म, यति हदसम्म चाहिँ हामी शङ्का गर्दैनथ्यौँ। तर के भन्दा नितान्त रूपमा नेपालीलाई नदिकन टोटल्ली विदेशी कम्पनीलाई दिएको छ।
तपाईँको भनाइअनुसार ठेक्कापट्टा अरू देशलाई दिएर चाहिँ हामी अब यो विरोधमा उत्रेका छौँ भन्ने खालको कुरा भयो।
होइन होइन होइन, सूचना त्यो डाटा नै तपाईँको सम्बन्धित विज्ञ इन्जिनियरले भनिसके। त्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा काम गर्ने मान्छेहरू सबै कुरा थाहा पाइसकेपछि त्यहाँबाट भाग्न थालेका छन्। अधिवक्ताहरूमा जुन यो नेपाली भाषा जोगाउने अभियानमा हुनुहुन्छ, नेपाली लिपि जोगाउने अभियानमा हुनुहुन्छ, नेपालको संस्कृति जोगाउने अभियानमा हुनुहुन्छ, धर्म जोगाउने अभियानमा हुनुहुन्छ, त्यस्ता एउटा सपुत अधिवक्ताले हालेको मुद्दा हो यो। यसमा पूर्व सुरक्षाकर्मी परिषद नेपालको पूर्ण साथ छ। म सधैँ साथमै लागेर आइरहेको छु,
ए, तपाईँहरू पनि साथ दिइरहनु भएको छ, राष्ट्रिय परिचय पत्र खारिज हुनुपर्छ भनेर लागिरहनु भएको छ।
दिइरहेको छौँ, लागिरहेछौँ,
अदालत अगाडि हुनुहुन्छ, कुरिरहनु भएको छ आदेश के आउँछ भनेर।
कुरिरहेको छु, आउँछ भनेर, आउँछ नै।
अब जनताहरूले चाहिँ अब यो मात्रै घटनामा, यो मात्रै मुद्दामा नभनौँ, कतिपय मुद्दाहरूमा चाहिँ अदालतप्रति पनि जनताहरू निराश भइरहेका छन्। यो हुँदाहुँदै पनि के छ अब अदालतले चाहिँ यसलाई खारेज गर्ला त?
अनि कतिपय त्यसरी सबै भन्नुहुन्न, यो सम्मानित सर्वोच्च अदालतले कतिपटक मुलुक जोगाएको दृष्टान्त पनि छ। तपाईँको चाहिँ नि नेपालको सार्वभौम मुलुक नेपाल, स्वतन्त्र मुलुक नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा भारतीय एयर मार्सल राख्ने निर्णय गर्दाखेरि यसै अदालतले खारेज गरिदिएको हो। एनसेललाई कर तिर्नुपर्छ भन्ने फैसला यहीँबाट भएको छ।
अब कसरी भन्न सक्नुहुन्छ?
अनि सुन्नुहोस् न, धेरैवटा चिजमा भएको छ। भलै नागरिकता जुन अस्तिको नागरिकता केसमा र एमसिसीमा चाहिँ अदालत कब्जा भयो, सबै पार्टी एक ठाउँमा मिले।
अब नहोला भन्न कसरी सकिन्छ र? अब पनि त यति बेला चाहिँ
होइन होइन, यहाँ अहिले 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 चाहिँ मैले जहाँसम्म जानकारी पाए अनुसार अहिलेकै सत्ताधारी दलहरू पनि दलका चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत चाहिँ नि प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी पनि यसमा यो राष्ट्रिय परिचय पत्रमा सकारात्मक हुनुहुन्न भन्ने मलाई सूचना छ, होइन। त्यस कारणले चाहिँ नि श्रीमानहरूले बुझिहाल्नुहोस्, होइन खारिज यो गलत भएछ, हामीलाई झुक्याइएछ भन्ने छ उहाँहरूलाई।
के छ उहाँहरूले के यसलाई खारिज गर्नुपर्छ भन्ने उहाँ?
अब यहाँ त सबैभन्दा बढी सक्रिय रूपमा नेपालको ब्युरोक्रासी भएको छ, होइन। उहाँहरूलाई पनि थाहा छैन, थाहा पाउनु त उहाँहरू भाग्नुहुन्छ, त्यो सम्बन्धित परिचय पत्र विभागबाटै भाग्नुहुन्छ, सरुवा गरेर के गरेर मिलाएर भाग्नुहुन्छ, होइन।
कुर्सी छोडेर भाग्नुहुन्छ।
थाहा नपाएको चाहिँ अहिलेको चाहिँ नि अब केही मान्छेले चाहिँ अडान लिइरहेको
उसो भए राष्ट्रिय परिचय पत्र जनताको लागि मात्रै नभएर देशको लागि घातक छ भन्नुहुन्छ तपाईँ?
देशको लागि घातक छ,
देशको लागि घातक छ।
देशको लागि। तपाईँको सूचना बेच्यो के, तपाईँको संविधानमा संविधान प्रदत्त मौलिक हक अधिकार जुन तपाईँको चाहिँ नि यो त अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा हाल्नु मिल्छ। यहाँबाट हार्यो भने यो त नेपाल त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घमा नि गएर मुद्दा हाल्छ।
हो,
संयुक्त राष्ट्रसङ्घको बडापत्रमा जुन हाम्रो संयुक्त राष्ट्रसङ्घमै छ हाम्रो आफ्नो अधिकार, सांस्कृतिक अधिकार, आफ्नो भाषिक अधिकार, होइन, आफ्नो सूचनाको हक, यदि यहाँ नेपालमा सुरक्षित भएन भने अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा हाल्ने तयारीमा छ।
अब यो भन्दै गर्दाखेरि अब धेरैको बुझाइ चाहिँ के छ भने 10वटा कागज झोलामा बोक्नुभन्दा पनि राष्ट्रिय परिचय पत्र बोक्ने, डिजिटल वाइज हुने भन्ने कुराहरू पनि छन् नि।
यो जम्मै जम्मै त्यो केटाकेटी कुरा बीबीसीले विश्लेषण सुन्नुभयो, अन्तर्राष्ट्रिय समाचार न्युज एजेन्सीले, होइन?
अह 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 भन्नुहोस् त।
नेपालीहरू राष्ट्रियताप्रति सचेत भएर जुन गलत काम थियो त्यो गलत कामको प्रतिवाद गरिरहेको छन् भनेर बीबीसीमा समाचार पनि आइसकेको छ है।
अह अह अह
तपाईँको यो चाहिँ एकदमै अन्तर्राष्ट्रिय दबाबमा योजनाका साथ यो चरणबद्ध रूपमा आइरहेको छ।
अह
यसलाई हामीले रोक्न सकेनौँ भने यसको अर्को सैनिक श्रृङ्खला सुरु हुन्छ र
अह अब यहाँ अदालतको आदेश पनि फेरबदल भयो भने तपाईँहरूको सोचाइअनुसार भएन भने अह।
फेरबदल हुँदैन। हामी ढुक्क छौँ, किनभने अदालतले आफैले गरेको चार चारवटा गरेको अन्तरिम आदेशलाई आफैले काट्दैन।